नेपाल आयोजक रहेको पहिलो साफ महिला क्लब च्याम्पियनसिप 2025 अन्तिम चरणमा प्रवेश गरेको छ। नेपाल, भारत, भुटान, बङ्गलादेश र पाकिस्तानका 5 उत्कृष्ट महिला टोलीको सहभागिता रहेको यस प्रतियोगितामा प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्दै नेपालको एपीएफ र भारतको इस्ट बङ्गाल फाइनलमा प्रवेश गरेका छन्। लिग चरणको अन्तिम खेलमा पनि यिनै दुई टोलीले प्रतिस्पर्धा गरेका थिए, जहाँ निर्धारित समय गोलरहित बराबरीमा सकिएको थियो। तसर्थ शनिबार उपाधिका लागि दुई टिम बीच हुने भिडन्त प्रतिस्पर्धात्मक र रोमाञ्चक बन्ने अपेक्षा गरिएको छ। हामी आजको भिडियोमा एपीएफ र इस्ट बङ्गाल बीच भएको खेलको विवरणका साथमा यस प्रतियोगितामा यसअघि दुवै टिमले अन्य टिमसँग खेलेका खेलको विवरणसहित शनिबार बेलुकी 5 बजे दुई टिम बीच हुने खेलको प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। दशरथ रङ्गशालामा भएको लिग चरणको अन्तिम खेलमा इस्ट बङ्गालले सुरुवाती मिनेटदेखि नै बलमाथि नियन्त्रण राख्दै दबाव सिर्जना गर्यो, तर एपीएफको सुदृढ रक्षाले भारतीय टोलीलाई गोल गर्न दिएन। खेल अघि बढ्दै जाँदा एपीएफले पनि प्रति आक्रमण मार्फत खेलमा फर्कने प्रयास गर्यो। दोस्रो हाफमा सरू लिम्बू र रेणुका नगरकोटी मैदानमा प्रवेश गरेपछि एपीएफको आक्रमणमा केही तीव्रता आए पनि निर्णायक गोल भने सम्भव भएन। साफ महिला क्लब च्याम्पियनसिप 2025 को लिग चरणको अन्तिम खेलमा गोलरहित बराबरी खेलेका इस्ट बङ्गाल र एपीएफ क्लब प्रतियोगिताभर अपराजित रहँदै फाइनलमा पुगेका हुन्। दुवै टोलीको यो बराबरी केवल अङ्क बाँडफाँडमा सीमित रहेन, बरु लिग चरणमा देखिएको उनीहरूको निरन्तर प्रदर्शनको प्रतिबिम्ब पनि बन्यो। भारतीय लिग च्याम्पियन इस्ट बङ्गालले प्रतियोगिताको सुरुवातबाटै प्रभावशाली प्रदर्शन गर्दै आएको थियो। पहिलो खेलमै बङ्गलादेशको नासरिन स्पोर्ट एकाडेमीमाथि स्पष्ट जित निकाल्दै आत्मविश्वास बढाएको इस्ट बङ्गालले त्यसपछि पाकिस्तानको कराची सिटी एफसी विरुद्ध पनि एकतर्फी खेल प्रदर्शन गर्यो। भुटानको ट्रान्सपोर्ट युनाइटेड विरुद्धको खेलमा समेत इस्ट बङ्गालले खेलमाथि नियन्त्रण राख्दै जित दर्ता गर्यो। यी चारै खेलमा इस्ट बङ्गालले उत्कृष्ट रक्षात्मक संरचना देखाएर कुनै पनि गोल नखाई 10 अङ्कसहित लिग चरणको शीर्ष स्थान सुरक्षित गर्यो। अर्कोतर्फ घरेलु लिग च्याम्पियन एपीएफ क्लबको यात्रा पनि कम प्रभावशाली रहेन। उद्घाटन खेलमा पाकिस्तानको कराची सिटी एफसीलाई पराजित गर्दै प्रतियोगिता सुरु गरेको एपीएफले त्यसपछि भुटानको ट्रान्सपोर्ट युनाइटेड विरुद्ध गोलरहित बराबरी खेलेको थियो। त्यस्तै बङ्गलादेशको नसरिन स्पोर्ट्स एकाडेमीसँगको खेलमा पनि एपीएफले खेलमाथि वर्चस्व कायम गर्दै महत्त्वपूर्ण 3 अङ्क बटुल्यो। इस्ट बङ्गालसँगको गोलरहित बराबरीसँगै एपीएफले 8 अङ्क जोड्दै लिग चरण समाप्त गर्यो। एपीएफले पनि चारै खेलमा एउटै पनि गोल नखाई आफ्नो रक्षात्मक मजबुती प्रमाणित गर्यो। लिग चरणमा दुवै टोलीको साझा विशेषता भनेको अनुशासित रक्षा पंक्ति र गोलकिपरको स्थिर प्रदर्शन रह्यो। आक्रमणमा भने एपीएफले अपेक्षा अनुसार गोल गर्न नसकेको देखियो, जुन समस्या प्रशिक्षक जीवेश पाण्डेले खेलपछि खुलेर स्वीकारे। इस्ट बङ्गालले पनि अवसर सिर्जना गरे तापनि केही खेलमा गोलको संख्या भने बढाउन सकेन, तर अनुभव र नियन्त्रणका आधारमा उसले खेल आफ्नो पक्षमा राख्न सफल रह्यो। लिग चरणका अन्य खेलहरूमा भुटानको ट्रान्सपोर्ट युनाइटेडले बङ्गलादेशको नसरिन स्पोर्ट्स एकाडेमीसँग 1-1 को बराबरी खेलेर 3 अङ्कसहित तेस्रो स्थानमा प्रतियोगिता सकायो। पाकिस्तानको कराची सिटी एफसी र नसरिन समान 2-2 अङ्कमा सीमित भए। कराचीले प्रतियोगिताभर गोल गर्न नसक्दा निराशाजनक प्रदर्शन गर्यो भने नसरिनले युवा खेलाडीले अवसर दिँदै भविष्यका लागि अनुभव बटुल्ने प्रयास गर्यो। अब लिग चरणमा अपराजित रहँदै कुनै पनि गोल नखाएका इस्ट बङ्गाल र एपीएफ बीच हुने फाइनल खेलले प्रतियोगिताको उत्कृष्टता झनै बढाउने अपेक्षा गरिएको छ। लिग चरणमा देखिएको कडा प्रतिस्पर्धा र रक्षात्मक मजबुतीलाई फाइनलमा कसले तोड्न सक्छ भन्ने प्रश्नसँगै उपाधि भिडन्तको प्रतीक्षा सुरु भइसकेको छ। यी दुई टिमले यसअघि अन्य टिमसँग खेलेका खेलको विवरण हेर्दा भारतको इस्ट बङ्गाल एपीएफ भन्दा केही बलियो देखिन्छ। लिग चरणका खेलहरूमा इस्ट बङ्गालले 4 खेलमध्ये 3मा जित हात पारेको छ, साथै एपीएफले भन्दा धेरै गोल पनि गर्न सफल भएको छ। तर लिग चरणको अन्तिम खेलमा इस्ट बङ्गाललाई बराबरीमा रोक्न सफल एपीएफलाई यो बराबरीले उत्साहित बनाएको छ। साथै एपीएफलाई घरेलु मैदान र दर्शकको साथले हौसला मिल्नेछ। तसर्थ फाइनल खेल साँच्चै फाइनल जस्तै रोमाञ्चक र प्रतिस्पर्धात्मक बन्ने अपेक्षा गरिएको छ। तपाईको विचारमा पहिलो साफ महिला क्लब च्याम्पियनसिपको उपाधि कुन टिमले हात पार्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।